जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्ष आत्मिक यात्रामा छौँ। अहिले हामीले ऐतिहासिक पुस्तकको आधारमा बाइबल पाठ गरिराखेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। दोस्रो राजा 18 अध्यायको 1 देखि 8 सम्म। यहुदाका राजा हिजकिया। इजरायलका राजा एलाहका छोरा होशियाको तेस्रो वर्षमा यहुदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अग्ला अग्ला ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मोसाले बनाएको काँसाको सर्पलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनभने त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। यहुदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनीपछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। तिनले गरेका सबै काममा तिनी सफल भए। तिनी असुरका राजाको विरुद्धमा बागी भए र उनको सेवा गरेनन्। पलिस्तीहरूको देश गाजा र त्यसको इलाकासम्म पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्म तिनले जिते। दोस्रो इतिहास 29 अध्याय। हिजकियाले मन्दिर शुद्ध पारेका। हिजकिया राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। तिनले पुजारीहरू र लेबीहरूलाई ल्याएर पूर्वपट्टिको चोकमा भेला गराए र तिनीहरूलाई भने, हे लेबी हो, मेरो कुरा सुन। तिमीहरू अहिले आफू आफूलाई पवित्र गर। परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको मन्दिरलाई पवित्र पार र पवित्र स्थानबाट अपवित्र कुरा हटाइदेऊ। हाम्रा पुर्खाहरू त विश्वासघाती भएर परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा जे कुरो खराब थियो त्यही नै तिनीहरूले गरे। तिनीहरूले उहाँलाई त्यागे र त्यहाँका वासस्थानको केही वास्तै गरेनन्। तिनीहरूले त उहाँतिर आफ्ना पीठ फर्काए। तिनीहरूले दलानका ढोकाहरू बन्द गरिदिए र बत्ती बाल्न पनि छोडिदिए। तिनीहरूले इजरायलका परमेश्वरको पवित्र स्थानमा धूप बाल्न र होम बलि चढाउन छोडिदिए। यसै कारण परमप्रभुको क्रोध यहुदा र यरूशलेममाथि परेको छ र उहाँले तिनीहरूलाई घृणा, आतंक र हाँसोका पात्र तुल्याउनु भएको छ। ती तिमीहरू आफै देख्दछौ। त्यसैले गर्दा नै हाम्रा पुर्खाहरू तरबारले मारिए र हाम्रा छोराछोरीहरू र पत्नीहरू कैदमा छन्। अब मेरो इच्छा यही छ कि हामीहरूबाट उहाँको क्रोध हटाउनलाई हामीले परमप्रभु इजरायलका परमेश्वरसँग एउटा करार बाँध्नुपर्छ। हे मेरो छोरा हो, अब बेवास्ता नगर, किनभने परमप्रभुले उहाँको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको सामु काम गर्न र धूप बाल्न तिमीहरूलाई चुन्नुभएको छ। तब यी लेबीहरूले काम गर्न सुरु गरे। कोहातीहरूबाट अमासाईका छोरा महत र अजरियाका छोरा योएल, मरारीहरूबाट अब्दियाका छोरा किस र यहोलालेलका छोरा अजरिया, गेर्शोनीहरूबाट जिम्माहका छोरा योआ र योआका छोरा अदन, एलिजापानका सन्तानबाट जिम्री र यहिएल, आसापका सन्तानबाट जकरिया र मत्तन्याह, हेमानका सन्तानबाट यहिएल र सिमी, यदूतूनको सन्तानबाट समायाह र उजियल। तिनीहरूले आफ्ना कुटुम्बहरूलाई भेला गराए र तिनीहरूले आफैलाई पवित्र गरे अनि परमप्रभुको आज्ञा अनुसार र राजाले तिनीहरूलाई हुकुम गरे बमोजिम परमप्रभुको मन्दिरलाई शुद्ध पार्न तिनीहरू त्यसभित्र पसे। परमप्रभुको मन्दिर शुद्ध गर्न पुजारीहरू भित्र पसे। तिनीहरूले परमप्रभुको मन्दिरभित्र भेट्टाइएका सबै अशुद्ध कुराहरू परमप्रभुका मन्दिरको चोकमा लगेर राखे। लेबीहरूले ती कुराहरू लिएर बाहिर किद्रोन खोल्सामा लगेर फालिदिए। पहिलो महिनाको पहिलो दिनमा तिनीहरूले शुद्ध पार्न काम सुरु गरे र आठौं दिनमा तिनीहरू दलानसम्म पुगेका थिए।
अनि अझै 8 दिनसम्म तिनीहरूले परमप्रभुको मन्दिर नै पवित्र गरे। पहिलो महिनाको 16औं दिनमा तिनीहरूले त्यो काम सिद्ध्याए। त्यसपछि तिनीहरूले राजमहलमा गएर हिजकिया राजालाई भने, हामीले परमप्रभुको मन्दिर जम्मै पवित्र गरिसक्यौँ, अर्थात् होम बलिको वेदी, त्यसका सबै भाँडाकुँडाहरू समेत अनि अर्पण गरिएका रोटी लहर लहर गरी मिलाएर राख्ने टेबल, त्यसका सबै सामानहरू समेत। र राजा आहाजले आफ्नो शासनकालमा विश्वासघाती भएर पन्साई राखेका जम्मै सरसामानहरू पनि हामीले नियत स्थानमा पवित्र गरेर राखिदियौँ। अब ती परमप्रभुको वेदीको सामुन्ने राखिएका छन्। राजा हिजकिया बिहान सबेरै उठी सहरका अधिकारीहरूलाई भेला गराएर परमप्रभुको मन्दिरमा उक्लेर गए। तिनीहरूले 7वटा साँडे, 7वटा भेडा र 7वटा थुमा ल्याए अनि राज्य, पवित्र स्थान र यहूदाको अघि पाप बलिको निम्ति 7वटा बोका ल्याए। राजाले हारूनको वंशका पुजारीहरूलाई यी सबै परमप्रभुको वेदीमा चढाउने हुकुम गरे। यसैले तिनीहरूले साँडेहरू मारे र पुजारीहरूले तिनका रगत लिएर वेदीमा छर्के। तब तिनीहरूले भेडाहरू मारे र तिनका रगत लिएर वेदीमा छर्के। तब थुमाहरू मारिए र तिनका रगत लिएर वेदीमा खन्याए। त्यसपछि पाप बलिको निम्ति बोकाहरू राजा र समुदायको सामुन्ने ल्याइए र तिनीहरूले तिनीमाथि आआफ्ना हात राखे। अनि पुजारीहरूले ती बोकाहरू मारे र सारा इजरायलको निम्ति प्रायश्चित गर्न पाप बलि स्वरूप वेदीमा चढाए, किनभने होम बलि र पाप बलि चाहिँ सारा इजरायलको निम्ति चढाउनु पर्छ भन्ने हुकुम राजाले दिएका थिए। राजाले लेबीहरूलाई परमेश्वरको मन्दिरमा दाउद राजा, राजाका दर्शी गाद र नातान अगमवक्ताले तोकिदिएको नियमअनुसार झ्याली, बीडा र सारङ्गीका साथमा आआफ्नो काममा खटाए। यो नियम चाहिँ परमप्रभुबाट आफ्ना अगमवक्ताहरूद्वारा दिएको थियो। लेबीहरू दाउदका बाजाहरू र पुजारीहरू चाहिँ तुरहीहरू लिएर उभिए। होम बलि वेदीमा चढाउनु भनी हिजकियाले हुकुम गरे। होम बलि चढाउने काम सुरु हुँदा तुरही र इजरायलका राजा दाउदका बाजाहरूबाट परमप्रभुको स्तुतिगान पनि सुरु भयो। गवैयाहरूले गाए र तुरही बजाए र सारा समुदायले निहुरेर दण्डवत गरे।
बजाउनेहरूले।
होम बलि खत्तम नहुन्जेल सबै काम यसरी नै निरन्तर भइरह्यो। बलिदान समाप्त भएपछि राजा र तिनीसँग भएका सबै समुदायले घुँडा टेकेर दण्डवत गरे। राजा हिजकिया र तिनका अधिकारीहरूले लेबीहरूलाई दाउद र दर्शी आसापका शब्दमा परमप्रभुको स्तुतिगान गर्न लाए। यसरी तिनीहरूले साह्रै रमाहटसित उहाँको प्रशंसा गरे र निहुरेर दण्डवत गरे। तब हिजकियाले भने, तिमीहरूले परमप्रभुमा आफैलाई अर्पण गरेका छौ। तिमीहरूका बलिदान र धन्यवादका बलिहरू लिएर तिमीहरू परमप्रभुको मन्दिरमा आओ। यसैले समुदायले बलिदानहरू र धन्यवाद बलिहरू ल्याए। राजी खुसी हुनाहरू हरेकले आआफ्नो होम बलि ल्याए। समुदायले ल्याएका होम बलिको सङ्ख्या 70वटा साँडेहरू, 100 भेडाहरू र 200 थुमाहरू थिए। यी सबै मिलाएर परमप्रभुको निम्ति होम बलि भयो। अनि परमप्रभुमा अर्पण गरिएका बलिदानहरू चाहिँ 600 साँडेहरू र 3000 भेडा र बोकाहरू थिए। तर पुजारीहरू साह्रै कम भएका हुनाले सबै होम बलिका छाला काट्न सकेनन्। यसै कारण तिनीहरूका लेबी कुटुम्बहरूले त्यो काम खतम नगरुन्जेल र अरू पुजारीहरूले आफैलाई पवित्र नगरुन्जेल तिनीहरूलाई सघाए, किनभने आफू आफूलाई पवित्र गर्नमा लेबीहरू पुजारीहरूभन्दा बढी होसियारी भएका थिए। हरेक होम बलिसँग चढाएको मेल बलिको बोसो र अर्घ बलिको साथ होम बलिहरू प्रशस्त मात्रामा थिए। यसरी परमप्रभुका मन्दिरको सेवा पहिलेको जस्तै गरिन थालियो। परमेश्वरले आफ्नो प्रजाको निम्ति गर्नुभएको काम र त्यो यति चाँडै पुरा भएकोले हिजकिया र सबै मानिसहरू खुसी भए। दोस्रो इतिहास 30 अध्याय। हिजकियाले निस्तार चाड मनाएका। हिजकियाले यरूशलेममा परमप्रभु इजरायलका परमेश्वरको निम्ति निस्तार चाड परमप्रभुको मन्दिरमा मान्न आउन् भनी निम्तो दिएर सबै इजरायल र यहूदा कहाँ समाचार पठाए। अनि इफ्राइम र मनश्शेलाई पनि चिठीहरू पठाए। राजा, तिनका अधिकारीहरू र यरूशलेममा भेला भएका सबै समुदाय दोस्रो महिनामा निस्तार चाड मनाउन सहमत भएका थिए। तिनीहरूले विधि अनुसार ठिक समयमा मनाउन लागेका थिएनन्, किनभने पर्याप्त पुजारीहरूले आफू आफूलाई शुद्ध गरेका थिएनन् र मानिसहरू पनि यरूशलेममा भेला भएका थिएनन्। यो प्रस्ताव राजा र सारा समुदायलाई असल लाग्यो।
तब तिनीहरूले बेर्शेबादेखि दानसम्मै सारा इस्राएलभरि यस्तो घोषणा गर्ने निर्णय गरे कि परमप्रभु इस्राएलका परमेश्वरको निम्ति निस्तार चाड मान्न मानिसहरू यरूशलेममा आउनै पर्छ। यसको अघि तोकिएको विधि बमोजिम यति धेरैले यो चाड मानेका थिएनन्। हिजकियाको हुकुम अनुसार राजा र तिनका अधिकारीहरूबाट यस्तो घोषणापत्र लिएर समाचार वाहकहरू सारा इस्राएल र यहूदाभरि गए। हे इस्राएलका मानिस हो, अब्राहम, इसहाक र इस्राएलका परमप्रभु परमेश्वरसित तिमीहरू फर्क र अश्शूरका राजाहरूका हातबाट उम्कनेहरूतिर उहाँ पनि फर्कुन्। तिमीहरू आफ्ना पुर्खाहरू र तिमीहरूका कुटुम्बहरू जस्तै नहो। तिनीहरू त परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको विरुद्धमा विश्वासघाती भए र परमप्रभुले तिनीहरूलाई त्रासका पात्र तुल्याउनुभयो। त्यो तिमीहरू आफैले देख्यौ। तिमीहरूका पुर्खाहरू झैँ तिमीहरू पनि हट्टी नहो। तिमीहरू आफू आफूलाई परमप्रभुमा समर्पण गर र उहाँले सदा सर्वदाको निम्ति पवित्र पार्नु भएको उहाँको पवित्र स्थानमा प्रवेश गर। परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र उहाँको भयानक क्रोध तिमीहरूबाट पर हटोस्। तिमीहरू परमप्रभुतिर फर्क्यौ भने तिमीहरूका कुटुम्बहरू र तिमीहरूका छोराछोरीहरूलाई कैद गरेर लैजानेहरूबाट तिनीहरूले दया पाउनेछन् र तिनीहरू यस देशमा फर्केर आउन पाउनेछन्, किनभने परमप्रभु तिमीहरूका परमेश्वर दयालु र करुणामय हुनुहुन्छ। तिमीहरू उहाँतर्फ फर्क्यौ भने उहाँ तिमीहरूबाट फर्कनु हुने छैन। तब ती समाचार वाहकहरू इफ्राइम र मनश्शेका देशभरि नै सहर सहरमा भएर जबुलूनसम्मै गए। तर मानिसहरूले तिनीहरूको गिल्ला र हाँसो गरे। तापनि आशेर, मनश्शे र जबुलूनका कुनै कुनै मानिसहरू आफैलाई नम्र तुल्याएर यरूशलेममा गए। यसबाहेक राजा र तिनका अधिकारीहरूले परमप्रभुको वचन अनुसार दिएको हुकुम एकमत भई पालना गर्न परमेश्वरको हातले यहूदाका मानिसहरूलाई उक्साए। धेरै मानिसहरू अर्थात् एउटा साह्रै ठुलो समुदाय दोस्रो महिनामा अखमिरी रोटीको चाड मान्न यरूशलेममा भेला भए। तिनीहरूले यरूशलेममा भएका वेदीहरू हटाए अनि धूप बाल्ने वेदीहरू पनि हटाइदिए र तिनलाई किद्रोनको खोल्सामा फालिदिए। तिनीहरूले दोस्रो महिनाको चौथौँ दिनमा निस्तार चाडको थुमा मारे। पुजारीहरू र लेबीहरू साह्रै लज्जित भए। तिनीहरूले आफू आफूलाई शुद्ध गरे र परमप्रभुको मन्दिरमा होमबलि ल्याए। तब परमेश्वरका जन मोशाले दिएको व्यवस्था अनुसार तिनीहरू आआफ्नो नियत स्थानमा बसे। लेबीहरूबाट लिएको रगत पुजारीहरूले वेदीमा छर्के, तर समुदायका धेरैजनाले आफू आफूलाई शुद्ध गरेका थिएनन्। यसै कारण परमप्रभुको सामुन्ने आआफ्नो थुमा पवित्र गर्न नसक्ने यी अशुद्ध भएका सबैका निम्ति लेबीहरूले निस्तार चाडका थुमाहरू मार्नु पर्यो। इफ्राइम, मनश्शे, इस्साखार र जबुलूनबाट आएकाहरूमध्ये धेरैजना विधिपूर्वक शुद्ध भएका थिएनन्, तापनि तिनीहरूले अनियमित रीतिले निस्तार चाड माने। तर हिजकियाले यसो भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, पवित्र स्थानका शुद्धिकरणको नियम त्यसले पालना गरेको छैन भने पनि परमप्रभु त्यसका पुर्खाहरूका परमेश्वरलाई खोज्न सङ्कल्प गर्ने हरेकलाई परमप्रभुले क्षमा गरून्। अनि परमप्रभुले हिजकियाको प्रार्थना सुन्नुभयो र मानिसहरूलाई निको पार्नुभयो। यरूशलेममा उपस्थित भएका इस्राएलीहरूले 7 दिनसम्म ठूलो रमाहटको साथ अखमिरी रोटीको चाड मनाए। अनि लेबी र पुजारीहरूले नथामिकनै परमप्रभुका बाजाहरूका साथ दिनहुँ खुब जोशसँग परमप्रभुको प्रशंसा गरे। परमप्रभुका सेवाको विषयमा साँचो ज्ञान भएका लेबीहरूलाई हिजकियाले उत्साहको वचनले बोले। यसरी तिनीहरूले चाडका 7 दिन मेल बलिहरू चढाउँदै परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरको प्रशंसा गर्दै र आआफ्नो तोकिएको भाग खाँदै बिताए। सारा समुदाय अरू 7 दिनसम्म चाड मान्न सहमत भए। यसकारण तिनीहरूले रमाहटसित अरू 7 दिन चाड मनाए। यहूदाका राजा हिजकियाले समुदायको निम्ति 1000 साँडे र 7000 भेडा बाख्रा अनि अधिकारीहरूको समुदायको निम्ति 1000 साँडे र 10,000 भेडा बाख्रा अलग राखिदिएका थिए। पुजारीहरूले धेरै सङ्ख्यामा आफू आफूलाई शुद्ध पारे। यहूदाका सारा समुदाय पुजारीहरू र लेबीहरू समेत अनि इस्राएलबाट आएका सबै समुदाय साथ इस्राएल र यहूदामा बसोबास गर्ने विदेशीहरूले पनि रमाहट गरे। यरूशलेममा ठूलो रमाहट भयो, किनभने त्यस्तो त इस्राएलमा राजा दाऊदको छोरा सोलोमनको पालादेखि यसो त्यहाँ भएको थिएन। पुजारीहरू र लेबीहरू मानिसहरूलाई आशीर्वाद दिन खडा भए।
अनि परमेश्वरले पुकारा सुन्नुभयो, किनकि तिनीहरूको प्रार्थना स्वर्गमा परमेश्वरको पवित्र वासस्थानसम्मै पुग्यो। दोस्रो इतिहास 31 अध्याय। जब यो उत्सव भइसक्यो तब उपस्थित भएका सबै इस्राएलीहरू यहूदाका सहरहरू हुँदो गएर ती सबै खत्तम नहुन्जेल तिनीहरूले चोखा ढुङ्गाहरू टुक्रा टुक्रा पारिदिए र अशेरा देवीका मूर्तिहरू ढालिदिए। सारा यहूदा र बेन्यामिन र इफ्राइम र मनस्सेका अग्ला अग्ला थानहरू र वेदीहरू भत्काइदिए। त्यति गरिसकेपछि इस्राएलीहरू हरेक आफ्नो सहर र पैतृक भूमिमा फर्के। पुजारी र लेबीहरूका निम्ति खानेकुराको बन्दोबस्त मिलाइएको। त्यसपछि हिजकियाले पुजारीहरू र लेबीहरूलाई दल दल गरी होमबलि र मेलबलि चढाउन, सेवा गर्न, धन्यवाद दिन र परमप्रभुको मन्दिरको ढोकाहरूमा प्रशंसा गर्न आआफ्ना विशेष कामहरू हरेकलाई खटाइदिए। राजाले आफ्नै भण्डारबाट बिहान र बेलुकाका होमबलिका निम्ति अनि सबात, औँसी र तोकिएका चाडहरूका निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम जुटाइदिए। पुजारीहरू र लेबीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहन् भनेर राजाले यरूशलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदिउन् भनी हुकुम गरे। राजाको हुकुम इस्राएलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाखमद्य, तेल, मह र जमिनका सबै उब्जनीका अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पूरा दशंश दिए। यहूदाका सहरमा बस्ने इस्राएलीहरू र यहूदीहरूले पनि गाईबस्तुको दशंश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशंश ल्याएर थुपारे। तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे र सातौं महिनामा सिद्ध्याए। हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारिएका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इस्राएललाई धन्यवाद दिए। यी थुपारिएका कुराहरूको विषयमा हिजकियाले पुजारीहरू र लेबीहरूसित सोधपुछ गरे। सदोकको वंशका प्रधान पुजारी अजर्याहले जवाब दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानका निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी सबै कुरा उब्रेका पनि छन्। तब हिजकियाले परमप्रभुको मन्दिरमा भण्डारहरू तयार गर्न हुकुम गरे र ती तयार गरिए। अनि मानिसहरूले इमान्दार साथ आफ्ना भेटीहरू, दशंश र तिनीहरूले अर्पण गरेका दानहरू ल्याए। तिनको जिम्मा लिने अधिकृत लेबी कोनन्याह थिए अनि तिनका भाइ सिमी चाहिँ उपअधिकृत थिए। राजा हिजकिया र परमेश्वर मन्दिरका अधिकारी अजर्याहले कोनन्याह र तिनका भाइ सिमीलाई सहायता गर्न अहिएल, अजज्याह, नहत, असाहेल, एरिमोत, योजाबाद, एलिएल, इस्मक्याह, महत र बनायाहलाई नियुक्त गरेका थिए। परमप्रभुलाई दिएका थोकहरू र अर्पण गरिएका दानहरू बाँड्न परमेश्वरको निम्ति ल्याएका राजी खुसीका भेटीहरू लेबी इम्नाका छोरा पूर्व ढोकाका द्वारपाल कोरेको जिम्मामा थिए। दल दल अनुसार ठूला साना सङ्गी पुजारीहरूलाई ठिक ठिक हिस्सा बाँड्न पुजारीहरूका सहरहरूमा आदन, मिन्यामिन, येशूआ, समायाह, अजर्या र सकन्याहले केरेलाई इमान्दार साथ सहायता गरे। वंशावलीमा नाउँ लेखिएका परमप्रभुको मन्दिरमा नित्य खटिएका काम गर्ने 3 वर्ष र त्योभन्दा बढी उमेरका पुरुषहरू सबैलाई आआफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। त्यसबाहेक वंशावलीमा आफ्ना परिवार परिवार अनुसार नाम लेखिएका पुजारीहरू अनि 20 वर्ष र त्यसभन्दा बढी उमेरका लेबीहरू सबैलाई आफ्ना दल र जिम्मा अनुसार तिनीहरूले भाग बाँडिदिए। यी वंशावलीका पुस्तकहरूमा नाउँ लेखिएका सारा समुदाय, तिनीहरूका पत्नी र छोराछोरीहरू समेत सबैलाई भाग बाँडिएको थियो, किनभने तिनीहरूले आफू आफूलाई विधिपूर्वक शुद्ध गर्दथे। अनि सहरका छेउछाउका बस्तीहरूमा र अरू कुनै गाउँमा बस्ने हारूनका वंशका पुजारीहरूमध्ये हरेक पुरुषलाई अनि लेबीहरूका वंशावलीमा नाउँ लेखिएका पुजारीहरू सबैलाई पनि आफ्नो भाग दिन विशेष मानिसहरू खटाए। हिजकियाले यहूदाभरि नै यसरी काम गरे। परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे असल र ठिक विश्वासयोग्य थिए, यी नै तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू मानेर गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे र आफ्ना तन मनले काम गरे अनि तिनी सफल पनि भए। भजन 48, सियोनको सौन्दर्य र शक्ति। एउटा गीत, कोरह वंशीको भजन। परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ हाम्रा परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा। उहाँको पवित्र पर्वत आफ्नो उचाइमा मनोहर छ, सारा पृथ्वीको लागि त्यो हर्ष बनेको छ। सापोनको परम उचाइ झैँ सियोन पर्वत छ, महान राजाको नगर। परमेश्वर त्यहाँका किल्लाहरूमा हुनुहुन्छ अनि त्यहाँ त्यसको सुरक्षा हुनुहुन्छ भनी उहाँले देखाउनु भएको छ। जब राजाहरू भेला भए र दल बाँधी सँगै अघि बढे, तब तिनीहरूले त्यसलाई देखे र चकित भए। तिनीहरू आतंकित भए अनि भागे। त्यही नै तिनीहरू थरथरी काम्न लागे, प्रसव पीडामा परेकी स्त्री जस्तै तिनीहरू भए। तपाईँले तिनीहरूलाई तर्सिसका जहाजहरूलाई झैँ पूर्वी बतासले नष्ट गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको नगरमा, हाम्रा परमेश्वरको सहरमा हामीले जस्तो सुनेका छौँ त्यस्तै देखेका छौँ। परमेश्वरले त्यसलाई सदाको निम्ति सुरक्षित राख्नुहुन्छ। हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचुक कृपामाथि ध्यान गर्छौँ। हे परमेश्वर, तपाईँको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्मै तपाईँको प्रशंसा पुग्दछ। तपाईँको दाहिने बाहुली धार्मिकताले भरिएको छ। सियोन पर्वत हर्षित हुन्छ, यहुदाका गाउँहरू तपाईँका न्यायको कारण रमाउँदछन्। सियोनको चारैतिर हिँड र त्यसको परिक्रमा गर, त्यसका धरहराहरू गन, त्यसका पर्खालहरूलाई ध्यान साथ हेर, त्यसका किल्लाहरू राम्ररी हेर र तिमीले पछि आउने पुस्तालाई बताउन सक। किनकि यी नै परमेश्वर हाम्रा सदा सर्वदाका परमेश्वर हुनुहुन्छ। उहाँ नै अनन्तकालसम्म हाम्रा अगुवा हुनुहुन्छ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।